नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल सृजना चोक। आजको जिज्ञासा छ, कान सुन्ने मेसिन कस्ता व्यक्तिका लागि उपयुक्त हुन्छ र कान सुन्ने मेसिनले खास व्यक्तिलाई अथवा कानलाई केही असर गर्छ कि गर्दैन भन्ने जिज्ञासा छ। म फोकस अहिले केमा अलि अगाडि नै केमा गर्ने भयो भने कान सुन्ने मेसिनले कानमा अथवा व्यक्तिलाई केही असर गर्छ कि गर्दैन भन्नेमा। हजुरहरू सिम्पली कसरी बुझ्नुहोस् भने एउटा हजुरसँग मोबाइल छ, तपाईँले त्यसमा चाहिँ इयरफोन जोड्नुहुन्छ र कानमा हालेर म्युजिक सुन्नुहुन्छ, हो कि होइन? अथवा इयरफोनमा कलमा पनि बस्नुहुन्छ, हो, कल रिसिभ गर्नुहुन्छ। त्यो भनेको के हो त? एउटा मोबाइलले एउटा आवाज दिन्छ तपाईँको कानमा चाहिँ तपाईँले इच्छा अनुसार कतिको चर्को तपाईँलाई सुन्नु मन छ अथवा तपाईँलाई कतिको लेभलमा तपाईँलाई त्यो इयरफोनले सुन्नु मन छ त्यतिमा राख्नुहुन्छ, खासै त्यसले असर गर्ने होइन। हियरिङ एड अथवा कान सुन्ने मेसिन पनि के हो भने बाहिरको आवाज त्यसले क्याप्चर गर्छ माइकको थ्रु, भित्रपट्टि त्यसको एउटा एम्प्लिफायर हुन्छ, त्यसले त्यो आवाजलाई अलि बढाउँछ र त्यसले लगेर इयरफोनले कानमा अलिक चर्कोसँग बोलिदिए के अरे आवाज दिएपछि त्यो व्यक्तिले सुन्ने हो। त्यसैले कानमा त्यसले केही पनि असर गर्ने छैन र साथै व्यक्तिलाई पनि कान सुन्ने मेसिनले असर गर्ने छैन। अब कान सुन्ने मेसिन कस्ता व्यक्तिका लागि उपयुक्त छ? सबैभन्दा पहिलो अब हामी एउटा केमा चाहिँ फोकस दियौँ भने धेरैजसो हामी कहाँ आउने कानको मेसिन लिनलाई उमेर गएका व्यक्तिहरू जुन एज रिलेटेड हियरिङ लस हुन्छ उहाँहरूलाई हियरिङ एडको एकदमै उपयुक्त राम्रो उहाँहरूको लागि। र साथै हियरिङ एडहरू धेरै किसिमका हुन्छन्, त्यसैले कान सुन्ने मेसिन हजुरहरूले बुझेअनुसार पकेटमा राख्ने र यहाँ कान पछाडि राख्नेहरूमा बुझ्नुहुन्छ। त्यसैले मैले त्यसैमा मात्रै फोकस गरेँ, अरू मैले अपरेसन गरेर भित्र राख्ने अथवा चाहिँ जन्मजातबाटै गएर जुन कान कम सुन्छन् उहाँहरूलाई अपरेसन गरेर राख्ने त्यो मेसिनहरूको कुरा म गरिनँ। तपाईँले त्यो जुन पकेटमा राख्ने र कानको पछाडि लगाउने कान सुन्ने मेसिनको मात्रै म कुरा गर्ने भएँ। कान नसुन्नको लागि हामी ग्रेडिङ गर्छौँ, mild, moderate, moderately severe, severe and profound. त्यसैले यी मेसिनहरू पनि कुन ग्रेडको लागि हो भनेर छुट्टा छुट्टै पनि आउन सक्छन् र पकेटवाला म्याक्सिमम् सिभियरको लागि पनि ठिकै काम गर्छ। तर हामी के गर्छौँ भने सकेसम्म एउटा कानले राम्रो सुन्छ, एउटा कानले कम सुन्छ अथवा धेरै कम सुन्छ भने पनि जुन कानले सुन्छ त्यो कानले काम चलाउनुहोस्, अर्को कानमा हियरिङ एड हाल्नु पर्दैन भनेर धेरै जसोलाई जुन अलि सानो उमेरका हुन्छन् उहाँहरूलाई सल्लाह दिन्छौँ। किनभने त्यो हियरिङ एडले एउटा कानले सुनेको छ र अर्को कानले कम सुनेको कानमा हामी हियरिङ एड राखिदियौँ भर्खरका मान्छेलाई भने ऊ एक किसिमले कन्सियस भएर जान्छ र हियरिङ एड लगाएर बाहिर जाँदा अरू मान्छेले आफूलाई हेरेका छन् कि भनेर ऊ धेरै कन्सियस हुन्छ, जसले गर्दाखेरि उसको मानसिक हेल्थमा असर पर्ने हुने जान्छ। र त्यसैले हामी त्यस्ता व्यक्तिहरूलाई हियरिङ एड अथवा कान सुन्ने मेसिन नलगाउनुहोस्, एउटै कानले काम गर्छ भनेर सल्लाह दिन्छौँ। धन्यवाद।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।